चौडाहामा रहेका पूर्वाधार मन्त्री सुनिल लम्साललाई बैतडी पुगेपछि रुगा लाग्यो। उनी हेलिकप्टर चढेर काठमाडौँ फर्किए। मन्त्री बिरामी परेको त्यो त्यही ठाउँ हो जहाँ एक महिना अघि एक अनमीले 6.5 घण्टासम्म कृत्रिम श्वास दिएर नवजात शिशुलाई बचाएकी थिइन्। अहिले कैयौंले प्रश्न गरिरहेका छन्, मन्त्रीका लागि हेली पुग्ने त्यो ठाउँमा जनताका लागि कहिले पुग्छ सिटामोल?
Extreme Energy Drink.
जनताको समस्या बुझ्न भनेर पश्चिम नेपाल हिँडेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल बैतडीमा आफै बिरामी परेपछि हेलिकप्टर मगाएर काठमाडौँ फर्किए। मन्त्रीको स्वास्थ्य उपचारका लागि राज्यले तत्काल उद्धारको व्यवस्था गर्यो। स्वास्थ्यमा समस्या आएपछि लम्साललाई हेलिकप्टर मार्फत धनगढी र त्यहाँबाट नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएको थियो। उनी अहिले डिस्चार्ज भइसकेका छन्। तर मन्त्री लम्सालले हेलिकप्टर प्रयोग गरेको विषयलाई लिएर सामाजिक सञ्जालदेखि संसदमा विरोध र बचाउमा जुहारी नै चलिरहेको छ। लगातार सांसदहरूले यही विषयमा सदनमा आवाज उठाइरहेका छन्। नेपाली काङ्ग्रेसकी सचेतक बासना थापाले जनताले राहत नपाएको, सिटामोल नपाएको, सुत्केरी हुने समयमा अस्पताल जाने सवारी साधन नपाएको तर काठमाडौँको मिनरल वाटर र जारको पानी पिएर हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौं खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याउनु पर्यो भन्दै कडा आलोचना गरिन्।
जनताले राहत पाउँदैनन्, सिटामोल पाउँदैनन्, सुत्केरीले समयमा अस्पताल पाउँदैनन्। काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौँ खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। प्रधानमन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने सरकारले 3 लाख खर्च गरेर जनतालाई राहत पुर्याउन सक्दैन। बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई एक सिलिन्डर ग्यास समेत राज्यले दिन सक्दैन। सभामुख महोदय, यो कस्तो सुशासन हो? सरकार कान खोलेर सुन्नुहोस्। मन्त्रीको जीवन जति मूल्यवान छ, कर्णालीमा का नागरिकको जीवन पनि उत्तिकै मूल्यवान छ। प्रधानमन्त्रीका लागि हेलिकप्टर पुग्ने तर बिरामी नागरिकका लागि अस्पताल नपुग्ने, के यो यही समानता राज्य हो? के यही हो जनताको सरकार? एकातिर एक्सप्रेस वेको कुरा गर्ने, अर्कोतिर कर्णालीमा औषधि नपुग्ने, राहत नपुग्ने र के यही हो सरकारको असली सुशासन? जान्न चाहन्छ कर्णालीवासी। जय नेपाल, धन्यवाद।
प्रमुख प्रतिपक्ष र विपक्षीहरू मात्र होइन, सत्तापक्षले नै यसको विरोध गरिरहेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पारसमणि गेलालले मन्त्रीलाई रुगा लाग्दा हेलिकप्टर उड्ने तर जनता मर्न लाग्दा पनि अस्पताल पुग्ने साधन नभएको भन्दै कडा आक्रोश पोखे। उनले मन्त्रीहरूलाई मन्त्रालयको काम छोडेर अनावश्यक रूपमा देश दौडिनुभन्दा नीति निर्माण र निर्णयमा केन्द्रित हुन सुझाव दिएका थिए। उनले जनतालाई ग्यास, मल, सञ्चार, विद्युत र स्वास्थ्य सेवा चाहिएको भन्दै मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुने तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन समेत नहुने अवस्थामाथि प्रश्न उठाए।
सम्माननीय सभामुख महोदय, मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नु।
मन्त्री लम्साल विवादमै रमाउने पात्र हुन्। यसअघि नागढुङ्गा मुगलिङ सडक निरीक्षणका क्रममा ठेकेदारको खुट्टा भाँच्नेदेखि ठेकेदारलाई ठोक्नेसम्मका विवादित अभिव्यक्ति दिएर आलोचनामा आएका थिए। अघिल्ला सरकारलाई सुशासनको प्रश्नमा कटघरामा उभ्याउने र नयाँ शैलीको शासनको दावी गर्ने सरकारकै मन्त्रीको हेलिकप्टर प्रकरण जोडिएपछि आलोचना बढेको हो। मन्त्री मात्र होइन, कोही पनि बिरामी हुँदा राज्यले उद्धार गर्नुपर्छ। तर राज्यको सुविधा भोगिरहेका पुराना रोगी नेता जस्तै अहिलेका नयाँ पनि सेवा र स्वार्थका भोगी भए देशका लागि दुर्भाग्य हुनेछ। त्यसैले राज्यले दुर्गम गाउँको सुत्केरी, दुर्घटनामा परेको नागरिक वा औषधि नपाएर छटपटाइरहेको बिरामीलाई पनि मन्त्रीलाई देखाएसरह व्यवहार देखाउँदै सरकार संवेदनशील बन्न आवश्यक छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।